तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ।
अध्याय 7 कोमल गीता। श्री भगवानुवाच। मैमा आसक्ति आधार गर्दै योगलेकन मलाई जसरी पूर्ण जानौला त्यो सबै सुन। तिमीलाई सविज्ञान ज्ञान भन्छु सबै सुन, जुन जानेपछि जान्न बाँकी केही हुन्न अर्जुन। हजारौं जन्ममा कोही सिद्धिको यत्न गर्दछ, हजारौं सिद्धमा एउटा साँचै मैकन जान्दछ। पृथ्वी पानी हवा अग्नि आकाश मन बुद्धि र अहन्ता यी आठ थरी मेरो प्रकृति हो जड। अपरा यो प्रकृति हो मेरी जीव स्वरूपिणी, परा प्रकृति अर्की छ थाम्दछे त्यो जगत पनि। सारा प्राणी यिनैबाट छन् उत्पन्न धनञ्जय, उत्पत्ति प्रलय स्थान यावतको छु म अव्यय। अरू केही छँदै छैन म भन्दा पर पाण्डव, धागोमा मणि झै मैमा उनिएको छ यो सब। रस हुँ जलमा कान्ति चन्द्र सूर्य विषय महु, ओम वेदमा खमा शब्द नरमा पुरुषार्थ हुँ। पुण्यगन्धमा पृथिवीमा अग्निमा तेज नै महु, प्राणीमा जीवनै मै हुँ, तपस्वीमा तपै महु। सम्पूर्ण भूतको जान मै सनातन बीज हुँ, बुद्धिमानको महु बुद्धि तेजस्वीको म तेज हुँ। बलवानको बलै मै छु काम राग विवर्जित, धर्मपूर्वकको काम प्राणीको मै छु भारत। मैबाट सब निस्कन्छन् सात्विकादि पदार्थ थी, म तिनमा कहिल्यै छैन ममा छ तिनको स्थिति। त्रिगुणी भावले मोह पारेको लोक अर्जुन, भुजदैन गुणातीत मेरो अव्यय यताकन। दैवी गुणमयी मेरी यो माया छ दुरत्यय, मेरै शरणमा जो पर्छन् माया तर्छन् ती निश्चय। मायाले ज्ञान नाशेका पापी मूर्ख नराधम, मेरो शरण पर्दैनन् भाविली दैत्यकै सम। रोगी जिज्ञासु अर्थार्थी ज्ञानी हे पार्थ जौन छन्, यी चार थरी पुण्यात्मा मेरो भजन गर्दछन्। अनन्य भक्त युक्तात्मा ज्ञानी तिनमा विशिष्ट छ, त्यसको छ हद प्यारो छु मेरो त्यो प्रिय हद छ। भलै हुन् सब यो किन्तु ज्ञानी मेरो स्वरूप हो, सर्वोच्च गतिमैमा त्यो युक्तात्मा भई सदा रह्यो। धेरै जन्मपछि सारा वासुदेव स्वरूप र ज्ञानी पुग्छ ममा योगी त्यो महात्मा छ दुर्लभ। आफ्ना प्रकृतिले बद्ध कामनाले हताशय, मूर्ख लाखौं नियमली गर्छन् अन्य सुराश्रय। श्रद्धाले भक्त जो जस्तो मूर्ति चाहन्छ पूजन, त्यसको निश्चल भई श्रद्धा पुर्याइदिन्छु अर्जुन। त्यही श्रद्धाली जसले त्यसको पूजन गर्दछ, त्यो त्यसैबाट मैले नै दिएका फल पाउँछ।
ती अल्पबुद्धिको हुन्छ नासिने त्यो फलादिक। देवैमा देवको भक्त मिल्छन् मद्भक्त मैसँग। मेरो अव्यक्त सर्वोच्च नजानी भाव अव्यय, मलाई व्यक्त हो भन्ने ठान्दछन् मन्द दुराशय। ढाकिँदा योग मायाले सबैले दृश्य छैन म, पुग्दैन आज नित्यात्मा ममा दुर्बुद्धिको गम। प्राणीहरू भएका र भइरहेका हुने पनि, जान्दछु म मलाई ता छैन जान्ने कुनै पनि। द्वन्द्व मोह उठेको छ कामना द्वेषले गरी, त्यसैले सृष्टिमा प्राणी रल्लिँदा छन् सबै थरी। नासियो जुन धर्मात्मा जनको पाप सम्हति, द्वन्द्व मोह छुटेका ती ममा हुन्छन् दृढव्रती। जो जरा मृत्युनाशार्थ मद्व्रती यत्न गर्दछ, तिनले त्यो ब्रह्म वा कर्म अध्यात्म सब जान्दछ। मैसाधिभूत मैसाधि यज्ञ मैसाधि दैवत, जान्ने सुयोगी सम्झन्छ मलाई अन्त्यमा स्वतः। जान्ने सुयोगी सम्झन्छ मलाई अन्त्यमा स्वतः, मलाई अन्त्यमा स्वतः। इति नेपाली भाषामा कोमल गीता ज्ञान विज्ञान योग सप्तम अध्याय समाप्त। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे सुनाउँदै थिएँ हजुरलाई कोमल गीता। कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला र आजसम्म सुनाएका मध्ये कुन लय हजुरहरूलाई मिठो लागिरहेको छ अवश्य कमेन्ट गर्नुहोला, ताकि म त्यही लयमा पुनः श्रवण गराउने मलाई मौका मिल्नेछ। र मित्रवर्ग, यस्तै यस्तै धार्मिक कुराहरू सुन्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सब्सक्राइब गर्नका लागि यदि स्क्रिनमा कमलको फुल देखिँदैछ भने त्यहाँ थिचेर सब्सक्राइब गर्नुहोला, नभए सब्सक्राइब लेखेको रातो बटन छ होला, त्यहाँ थिचेर सब्सक्राइब गर्नुहोला। हवस् त, यति भन्दै आजको बसाइबाट म पण्डित मोहनानन्द घिमिरे बिदा माग्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।